अब सुर्खेत जिल्लाको हकमा हामीले असारको 7 गते एउटा क्याम्प गऱ्यौँ। त्यसपछि आएर हामी 17 गतेदेखि निरन्तर हस्ताक्षरमा छौँ। हिजोको मितिसम्म आइपुग्दा सुर्खेतको विभिन्न अब यो वीरेन्द्रनगरदेखि लिएर यता अन्य गाउँपालिका पालिकाहरूबाट चाहिँ सङ्कलनको कार्य 50,000 नागेको अवस्था चाहिँ हिजोको दिनमा चाहिँ छ।
जस्तै सभापतिको जेल प्रकरणपछि अबको नेतृत्व कसले सम्हाल्ला?
स्वाभाविक छ, अहिले नेतृत्व जो माथि चाहिँ चलिरहनु भएको छ सभापतिज्यू चाहिँ अब यो हामीले यसलाई राजनीतिक प्रतिशोध पनि भनेका छौँ, यो प्रतिशोध हो नै होइन, यसमा चाहिँ हो कि होइन भन्ने कुरा यो हस्ताक्षर अभियानले पनि पुष्टि गरिसकेको छ। त्यसकारण हामी के छ भन्दा सभापतिज्यू पार्टी जेलभित्र हुनुहुन्छ, कारागारमा हुनुहुन्छ भन्दैमा हामी चाहिँ टुहुरा भयौँ भन्ने हामीलाई महसुस छैन। जसरी पार्टी सभापतिले जसलाई जिम्मेवारी दिनुभएको छ उहाँहरूबाट यो पार्टी पूर्ण रूपमा अझै तपाईँको सशक्त भएर अगाडि बढ्छ र यही नेतृत्वलाई हामी नेतृत्व मानेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास पनि छ। यही नेतृत्वले अगाडि बढ्छ।
जस्तै जीपी र स्वर्णिमको छुट्टा छुट्टै गुट छ भन्ने पनि सुनिन्छ।
त्यस्तो हो, त्यो त अब रासोपालाई अहिले कसरी फुटाल्ने, रासोपाको बिचमा कसरी मत विभाजन गर्ने, रासोपालाई कसरी चाहिँ फ्याक्सन गर्ने होइन, कुनै नेतालाई चाहिँ फलानु पार्टीबाट आएको, कुनै नेता फलानु पार्टीबाट आएको, उसले लगेर उता गाभिदिन्छ, उसले लगेर उता गाभिदिन्छ भन्ने खालका तथ्यहीन भ्रमहरू चाहिँ जनताहरूमा फैलाएर चाहिँ यी पुराना राजनीतिक दलका साथीहरूले होइन एउटा जनतालाई गुमराहमा राख्ने प्रयास स्वरूप यस्ता खालका भ्रमका खेतीहरू चाहिँ गर्दै आउनु छ। यो भ्रमको खेतीहरू चाहिँ यहाँबाट नगर्नको लागि पनि म यही टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँहरूको भ्रमको खेतीमा अब जनता पर्नेवाला छैन।
अबको जस्तै अब आउने 84को चुनावको माहौल, त्यो माहौल कस्तो रहला?
हजुर, मलाई लाग्छ तपाईँले यो प्रश्न गर्दै गर्दा मेरो पनि केही दिन अगाडि म केन्द्रीय कार्यालयमा जाँदै गर्दाखेरि मेरो रासोपाका हाम्रा आदरणीय चाहिँ नेतागणहरूलाई पनि मेरो पनि यही प्रश्न थियो होइन। त्यो प्रश्नमा मैले जे उत्तर पाएँ त्यही नै हो मैले यहाँ भन्ने पनि। अब रासोपा कसरी जान्छ? रासोपा 84मा एउटा जनताले अत्याधिक आजसम्मको इतिहासमा विश्वास जति अरू राजनीतिक दललाई गर्नुभएको थियो त्योभन्दा बढी विश्वास र त्यो जनमतका साथ रासोपा सदनमा जान्छ। रासोपा अब त्यहाँ जाँदै गर्दाखेरि रासोपामा आम जनताको बुझाइ र आम जनताको सोच के छ भन्दा रासोपाले यसलाई थेग्न सक्छ कि सक्दैन भन्ने सम्मका प्रश्नहरू उठ्दै गर्दा हामी एकदमै हर्षोल्लासका साथ अगाडि बढिरहेका छौँ र त्यसलाई अहिलेको नेतृत्व जो पार्टी सभापतिभित्र हुँदै गर्दा पनि अहिले जुन चाहिँ नेतृत्व चाहिँ जुन सदनमा जुन चाहिँ के अरे मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूको उपस्थितिमा पनि रासोपा सशक्त रूपमा अगाडि बढ्छ।
प्रदेशको चुनावमा रासोपाले अब के भाग लिलान् त?
अब यसमा प्रदेशको चुनावमा चाहिँ योभन्दा अगाडि चाहिँ नलिने भनेर चाहिँ लिएन होइन। अब त्यति बेलाको कुरा फरक परिस्थिति भयो। अबको परिस्थितिमा के भने हाम्रो मेन उद्देश्य हाम्रो चाहिँ रासोपाको चाहिँ ध्येय अथवा चाहिँ हाम्रो चाहिँ तपाईँको रासोपाको विधानले के बोल्छ भन्दाखेरि अब यो कार्यकारी प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीमा पनि हामी जानुपर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री त्यसमा जानको लागि माथिको मात्रै एजेन्डाहरूलाई चाहिँ सम्बोधन गरेर प्रदेशका एजेन्डाहरू सम्बोधन नहुने भएको हुँदा प्रदेशमा पनि रासोपाको उपस्थिति नभएसम्म प्रदेश खारेज जुन भन्ने छ त्यो खारेज गर्ने सम्भावना नरहेको हुँदा सङ्ख्यात्मक रूपमा बढी हुनको लागि र सङ्ख्या पुर्याउनको लागि पनि प्रदेशको चुनावमा पार्टीले अब जाने कि नजाने भन्ने विषयमा केन्द्रले निर्णय गर्दैछ। त्यो निर्णयको पर्खाइमा छौँ हामी।
जस्तै हस्ताक्षर कलेक्सन गर्दै गर्दा हस्ताक्षर ठुलो हो कि जस्तै अदालती प्रक्रिया ठुलो होला?
हजुर, होइन, स्वाभाविक रूपमा अदालती प्रक्रिया ठुलो हो। हस्ताक्षर त एउटा हिजो विभिन्न कालखण्डमा विभिन्न राजनीतिक दलका नेताहरूले विभिन्न मुलुकहरूमा होइन आफूलाई चाहिँ अन्याय लाग्यो अथवा चाहिँ मलाई अन्याय लाग्यो, मलाई चाहिँ न्यायको पक्षमा चाहिँ गर्नुहोस्, अन्यायको विरुद्ध गर्नुहोस् भनेर विभिन्न कालखण्डमा विभिन्न ठाउँमा भएको हुँदा हामीले यो हस्ताक्षरलाई चाहिँ एक खाल जनतासँग जोडिने, जनताका कुराहरू सुन्ने र जनताको आम जनता नेपाली चाहिँ दाजु आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको रासोपा र रवि लामिछानेप्रतिको धारणा के हो होइन, यसमा वास्तविक रूपमा रवि लामिछाने गलत हो कि ऊमाथि अन्याय भएको हो भन्ने चाहिँ कुरालाई स्पष्ट पार्नको लागि हामी जनतामाझ जाने एउटा यो भनौँ न एउटा चाहिँ साधन हो यो। त्यसमार्फत चाहिँ हामी जनता।